हेलो गाइज, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईलाई दोहा कतारमा रहेको मेट्रो को बारेमा चाहिँ छोटो एउटा भ्लग बनाएर जानकारी दिन गइरहेको छु। यो मेरो चाहिँ युट्युबको लागि फर्स्ट भ्लग भन्नुपर्छ। एकदमै पहिलो भ्लग तपाईहरुमाझ ल्याउने एउटा प्रयास गरेको छु। तपाईहरुलाई कस्तो लाग्छ कृपया राम्रो लागेमा चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला आफ्नो। अनि कस्तो सुधार्नु पर्ने छ यताउति हैन, प्रतिक्रियाहरू छ भने चाहिँ कृपया कमेन्टमा कमेन्ट गरेर तपाईले मलाई एउटा सपोर्ट गर्न सक्नुहुनेछ। आज म तपाईलाई यो दोहामा रहेको मेट्रो अनि ट्राम भन्ने एउटा हुन्छ, त्यसको बारेमा चाहिँ एउटा छोटो भ्लग चाहिँ भिडियो बनाएर तपाईलाई एउटा त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिने प्रयास पनि यो भिडियोमा रहनेछ। ओके, आज भने पहिलो भ्लग सुरु गर्न चाहन्छु। म रेडी छु। बिन मोहम्मद भन्ने स्टेसनबाट सुरु हुन्छ यो भ्लग। त्यहाँ जानको लागि चाहिँ म रेडी अवस्थामा छु। कृपया भिडियो हेरेर साथ दिनुहोला। ओके, धन्यवाद। यो चाहिँ बिन मोहम्मद भन्ने मेट्रो स्टेसन हो। म चाहिँ यो भित्रबाट चाहिँ म तपाईहरुलाई अहिले देखाउन गइरहेको छु। म यसको भित्र जाँदैछु र तपाईहरुलाई कस्तो हुन्छ त दोहा मेट्रो, त्यसको बारेमा पुरै जानकारी चाहिँ दिन कोसिस गर्नेछु। सँगसँगै रहनु होला है त। यो चाहिँ बिन मोहम्मद स्टेसनको भित्री भाग हो, तपाईहरु देख्न सक्नुहुन्छ। म यहाँ भित्र आइसकेको छु। यहाँ लिफ्टमा एलिभेटरमा चढिरहेको छु र म यसपछि त्यहाँ यो जमिन मुनि दुई तला मुनि चाहिँ म अहिले गइरहेको छु। र मैले यहाँ एउटा मेट्रोको कार्ड लिनुपर्छ यात्रा गर्नको लागि, त्यसमा मैले रिचार्ज गर्न गइरहेको छु। त्यसमा मैले रिचार्ज गरेपछि बल्ल मात्र मैले मेट्रोको यात्रा गर्न पाउनेछु। तपाईलाई सबै कुरा देखाउन गइरहेको छु। यहाँ रिचार्ज गर्ने ठाउँ रहेको छ। म चाहिँ रिचार्ज गर्न गइरहेको छु। यो रिचार्ज मेसिन रहेको छ। यहाँ ब्यालेन्स चेक, मेरो जिरो रहेको छ ब्यालेन्स अहिले। मैले यसमा टपअप गर्न गइरहेको छु 5 रियालको। म यसले यहाँ 5 रियाल मागेको छ। यहाँ पैसा हाल्नुपर्ने हुन्छ। पैसा लिइसक्यो र अब यहाँ मेरो रिचार्ज आइसकेको छ 5 रियाल, चेक गर्न सक्नुहुन्छ। भित्र इन्टर गरिसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो कति ठुलो छ है। यहाँ भित्र चाहिँ धेरै नै ठुलो छ। र म अब चाहिँ यहाँ तल तेस्रो तल्ला भन्न गइरहेको छु। जमिन मुनिको तेस्रो तल्ला हो। तल मेट्रोमा चढ्नको लागि त्यहाँ जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ माथिल्लोपट्टि। यहाँ चाहिँ मेट्रो आउने, यता मेट्रो आउने गर्दछ। यहाँ चाहिँ मेट्रोको लागि वेटिङमा बस्नको लागि यस्तो रहेको छ। यहाँ वेटिङ गर्नको लागि प्यासेन्जरहरू बस्नको लागि चाहिँ यहाँ यस्तो सिटहरू रहेको छ। यहाँ चाहिँ मेट्रो आउनको लागि चाहिँ हामी यहाँ प्रतीक्षामा रहेका छौँ। केही छिन मेट्रोको लागि कुरौँ है त। ओके, उताबाट चाहिँ मेट्रो आइसकेको आवाज सुनिसकेको छ। मेट्रो आइसकेको छ। म अब चाहिँ मेट्रोको भित्र जानको लागि रेडी छु। मेट्रो आएको छ, यो देख्न सक्नुहुन्छ।
यो ढोका आफै खुल्नेछ एकैछिनमा, देख्न सक्नुहुन्छ। म चाहिँ मेट्रोको भित्र छिरिसकेको छु। ओके, अहिले म चाहिँ मिसरेब भन्ने स्टेसनमा पुगेको छु। यो रुट चेन्ज गर्नको लागि हामीले मिसरेब स्टेसनमा चाहिँ झर्नुपर्ने हुन्छ। त्यसपछि अर्को स्टेसनमा जानको लागि मिसरेबबाट रुट चेन्ज हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ मिसरेब स्टेसन। तपाईँहरू यो म्यापमा पनि देख्न सक्नुहुनेछ, यहाँ ग्रिन लाइन अनि अर्को रेड लाइन दिएको छ। हामी चाहिँ अहिले डिसिसी रेड लाइनमा चाहिँ जान गइरहेका छौँ, जान लागिरहेका छौँ रेड लाइनमा। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ मिसरेब स्टेसनको हामी मिडल फ्लोरमा आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यता उता चाहिँ ग्रिन लाइन रहेको छ, यता हामी जानुपर्ने, यता रेड लाइनमा चाहिँ जानुपर्ने छ। ओके, रेड लाइनको मेट्रो चाहिँ यहाँ आइसकेको छ। अब हामी चाहिँ भित्र जान गइरहेका छौँ। भित्र पस्नको लागि चाहिँ हामी भित्र एन्ट्री गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ भित्र यस्तो रहेको हुन्छ। ओके, म चाहिँ अहिले म आउने लागेको डिइसिसी स्टेसनमा छु। म चाहिँ अब यहाँबाट बाहिर निक्लिन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर निक्लिन लागि यहाँ तपाईँले कार्ड राख्नुपर्ने हुन्छ, त्यसपछि ढोका खुल्ने गर्छ र जानुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ डिइसिसीको स्टेसनभित्र अहिले तपाईँले हेरिरहनु भएको छ। म चाहिँ अहिले बाहिर निक्लिन गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेट्रोको माथि यस्तो राम्रो लाइट डिजाइन गरेको छ कि मेट्रो स्टेसन नेपालमा त अब यसको अब सम्भवै छैन जस्तो लाग्छ है, तर कतारमा चाहिँ यहाँ जस्तो पनि सम्भव गराएको छ, देख्न सक्नुहुनेछ। यस्तो सिस्टममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म ग्राउन्ड फ्लोरमा आएको छु। तल जमिन मुनिको दुई तल्ला तलबाट चाहिँ अहिले म ग्राउन्ड फ्लोरमा बाहिर निक्लिन गइरहेको छु। तपाईँहरूलाई बाहिरको दृश्य पनि देखाउनेछु। देख्न सक्नुहुनेछ यो हो दोहाको मेन सिटी। दोहाको मेन सिटी भन्नुपर्छ। सिटी सेन्टरमा चाहिँ म आज आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिटी सेन्टर रहेको छ क्यारीफोर। र यता ठुला ठुला तपाईँहरूले देख्न सक्नुहुन्छ यता वरिपरि चाहिँ ठुला ठुला बिल्डिङहरू रहेका छन्, गगनचुम्बी मलहरू। भिडियो अलिक क्लियर आएको छैन है अँध्यारोको कारणले गर्दा, तैपनि तपाईँहरू देख्न सक्नुहुन्छ अलिअलि भए पनि होइन, अँध्यारो भएकोले भिडियो चाहिँ अलिक क्लियरिटी नआएकोले तपाईँहरूलाई हेर्नको लागि चाहिँ अलिक मजा आएको छैन होला। तर प्रत्यक्ष रूपमा तपाईँले हेर्न पाउनुभयो भने चाहिँ मजा लाग्नेछ है। ए यहाँ चाहिँ मेट्रोको बाहिर चाहिँ यो एउटा स्कुटी रहेको छ, ई स्कुटी। तपाईँले यसमा आफ्नो मोबाइलमा एउटा एप हुन्छ, त्यो एपलाई चाहिँ डाउनलोड गरेर त्यसलाई स्क्यान, यो क्युआर कोड हुन्छ यहाँ है, यो क्युआर कोड स्क्यान गरेर चाहिँ तपाईँले यसलाई घन्टाको हिसाबमा चाहिँ चलाउन सक्नुहुनेछ। यस्तो सुविधा पनि रहेको छ यहाँ। ओके, म सिटी सेन्टरभित्र आइसकेको छु। तपाईँहरूलाई यो देखाउने त थिएन, तर पनि आइसकेपछि सानो भिडियो क्लिपबाट चाहिँ तपाईँलाई यो पनि देखाउँ कि भनेर चाहिँ मैले छोटो भिडियो चाहिँ यहाँ पनि गराएको छु। तपाईँले देख्न सक्नुहुन्छ यो सिटी सेन्टरभित्र यो चिल्ड्रेन गार्डन रहेको छ, बच्चाहरू यहाँ खेलिरहेका छन्, यस्तो रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ वरिपरि।
म सिटी सेन्टरको सबैभन्दा माथिल्लो तलामा चाहिँ आइसकेको छु लिफ्टबाट र तपाईँलाई यो माथिल्लो तला चाहिँ यो दृश्य तपाईँलाई देखाइरहेको छु। तपाईँले माथिबाट यस्तो सिनहरू देख्न सक्नुहुनेछ। यतापट्टि लिफ्ट रहेको छ, यहाँ तलबाट माथिसम्म आउने गर्छ। यस्तो रहेको छ है साथीहरू। ओके, अब भने आजको यो भ्लगको लागि म चाहिँ लास्ट एपिसोड आजको लागि चाहिँ भ्लग एन्ड गर्न गइरहेको छु। भ्लग कस्तो लाग्यो तपाईँलाई मन पऱ्यो भने कमेन्ट सेयर गर्नुहोला। अर्को भ्लगमा चाहिँ भेट हुन्छ। Okay guys, bye, see you.